स्वागत छ तपाईहरुलाई यस भिडियोमा। साथीहरु, आज मैले यस भिडियोमा हामीले खानेपानीको बिल कसरी ई सेवाबाट मोबाइलबाट तिर्न सक्छौँ भन्ने बारेमा रहेको छ। साथीहरु, यसअघि मैले चाहिँ बत्तीको बिल पनि कसरी तिर्ने भन्ने बारेमा पनि भिडियो बनाएको छु। तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने प्लिज च्यानलमा भिजिट गर्नुहोला र म त्यसको चाहिँ लिङ्क डिस्क्रिप्सनमा राख्नेछु र माथि आई बटनमा क्लिक गरेर पनि तपाईहरुले त्यस भिडियोलाई हेर्न सक्नुहुनेछ। साथीहरु, अहिलेको समयमा हरेकजना बिजी हुनुहुन्छ। कसैले पनि चाहिँ दिनभरि खर्चेर चाहिँ बिजुलीको बिल तिर्न अथवा पानीको बिल तिर्न दिनभरि खर्चेर जान चाहिँ झन्झटिलो मान्नुहुन्छ हैन। 1-2 घन्टा चाहिँ लाइनमा बस्नुपर्ने हुन्छ, कसै कसैलाई त दिनैभरि पनि लाग्न सक्छ। त्यो झन्झटबाट मुक्त हुनको लागि तपाईले चाहिँ ई सेवाबाटै तपाईले आफ्नो घरबाटै मोबाइलबाटै तपाईले चाहिँ पानीको होस् अथवा चाहिँ बिजुलीको बिल तिर्न सक्नुहुनेछ। आउनुहोस्, आज म तपाईलाई चाहिँ कसरी हामीले चाहिँ ई सेवाबाट खानेपानीको बिल तिर्ने भन्ने बारेमा बताउँछु। तपाईहरु आफ्नो ई सेवालाई ओपन गर्नुहोला। मैले अहिले मोबाइलबाट ओपन गरेको छु हैन। ई सेवालाई ओपन गर्नुहोला। ई सेवालाई ओपन गरिसकेपछि तपाईलाई चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ 3 नम्बरमा खानेपानी भनेको छ हैन। यो खानेपानीलाई तपाईलाई चाहिँ क्लिक गर्नुहोला। खानेपानीलाई क्लिक गरिसकेपछि तपाईहरु यहाँ माथि देख्न सक्नुहुन्छ कम्युनिटी खानेपानी भनेको छ हैन। त्यसलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ खानेपानीको काउन्टर भनेको छ हैन। खानेपानीको काउन्टर तपाईहरुले यहाँ यतापट्टि यहाँ जस्तो टिक लगाएको छ, यसलाई चाहिँ तपाईहरुले चाहिँ टच गर्नुभयो भने यहाँ लिस्ट आउँछ। तपाईहरु यहाँ लिस्टमा गएर खोज्नुपर्ने हुन्छ तपाईहरुको कुन चाहिँ खानेपानी संस्था हो हैन। आफ्नो आफ्नो चाहिँ खानेपानी संस्था हुन्छ। आफ्नो चाहिँ कुन संस्थाको त्यसलाई सिलेक्ट गरिसकेपछि तपाईहरुले चाहिँ कस्टमर आइडी यहाँ राख्नुपर्ने हुन्छ। कस्टमर आइडी तपाईहरु माथि बुकमा गएर पनि तपाईहरु देख्न सक्नुहुन्छ, ग्राहक नम्बर भनेर भनेको हुन्छ। आफ्नो चाहिँ कस्टमर आइडी बुकमा हेरेर राख्नुहोला। त्यसपछि तलपट्टि प्रोसिडमा जानुहोला। प्रोसिडमा गइसकेपछि तपाईहरुको पुरा यहाँ डिटेल तपाईहरुले देख्न सक्नुहुन्छ, कति पैसा आएको छ, कुन महिनाको हो, ड्यु छ कि छैन हैन। अब नाम पनि दिन्छ, कसको नाममा चाहिँ मिटर छ, धारा छ हैन, उसको नाम पनि दिन्छ र कुन ठाउँ हो त्यो पनि दिन्छ हैन। एरिया कोड भनेको छ, सबै कुरा चाहिँ कति एमाउन्ट हो सबै दिन्छ हैन। तलपट्टि गएर तपाईहरुले चाहिँ यहाँ पे अप टु भनेर भनेको छ, त्यहाँ गएर सिलेक्ट गर्नुपर्ने हुन्छ कुन चाहिँ महिनाको हो हैन। तपाईहरुको चाहिँ त्यहाँ ड्यु छ भने पनि तपाईहरुले सिलेक्ट गरेर यहाँ पे गर्न सक्नुहुनेछ। र तलपट्टि यहाँ फेरि तपाईहरु क्लिक गरिसकेपछि त्यो जुन एमाउन्ट यहाँ देखाउँछ, त्यसपछि प्रोसिडमा जानुहोला। त्यसपछि फेरि अर्कोचोटि यहाँ कन्फर्मको लागि भन्छ हैन। कन्फर्म गरिसकेपछि तपाईहरुको पासपोर्ट माग्छ ई सेवाको। पासपोर्ट हालिसकेपछि यहाँ चाहिँ कन्फर्म भइसक्यो र यहाँ सक्सेसफुली भनेर म्यासेज पनि आइसकेको छ। यहाँ चाहिँ फिनिसमा गएर तपाईले चाहिँ यसरी आफ्नो खानेपानीको बिल तिर्न सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने प्लिज एक लाइक गरिदिनु होला र नबुझेको खण्डमा तपाईले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ र तपाईले च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा यस्तै जानकारीमूलक भिडियोहरू अपलोड भइरहेको छ। तपाईले च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। Okay, thank you for watching. See you on next video. Bye.